3000 नेपालीको कति दिनुपर्छ?
हजुर?
3000 नेपालीको कति दिनुपर्छ?
3000 नेपाली लाने, ए भारू 3000को लाने, 1800 आयो।
मुनिबाट भनेको चाहिँ बाइक र सिटीहरूलाई मात्र एलाउड छ है। यहाँ मुनिबाट चाहिँ हामी पानट्याङ्की बजार निस्किन्छ है। यहाँबाट चाहिँ पुरानो मेची पुल। कति छ धुलो, ए ल हेर्नुहोस् त, बाटै देखिँदैन। ल यस्तो छ, आमामामा। ल हेर्नुहोस् कति भिड छ, कति जाम छ भन्ने कुरो यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ है। Hello everyone, welcome back to the channel. आज फेरि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत गर्दछु। आजको भ्लग चाहिँ नेपाल इन्डियाको भ्लग हुँदैछ। आज चाहिँ म इन्डियातर्फ लागिरहेको छु। इन्डियामा अहिले चेकिङ कस्तो छ, के छ बोर्डरमा, त्यो सम्पूर्ण जानकारीहरू आजको भ्लगमा म तपाईहरुलाई दिनेछु। पहिला चाहिँ म एकचोटि जाँदाखेरि चाहिँ डकुमेन्ट मोबाइलबाट देखाउँदा चाहिँ मानेको थिएन क्या, स्क्यान डकुमेन्ट चाहिँ मान्दैन थियो, ओरिजिनल डकुमेन्ट नै बोकेर आउनुपर्छ भन्ने कुरोहरू गरिरहेको थियो अस्ति नै जाँदाखेरि चाहिँ म होइन बोर्डरमा। अहिले कस्तो नियम रहेछ त्यो पनि म तपाईँहरूलाई भन्ने छु। यदि ओरिजिनल डकुमेन्ट बोक्नुपर्छ भने चाहिँ तपाईँहरूले त्यो ओरिजिनल डकुमेन्ट नै बोकेर आउनु होला, नागरिकताको या लाइसेन्स जे छ आफ्नो डकुमेन्ट, नत्र तपाईँहरूलाई एन्ट्री गर्न दिँदैन, पारी जान दिँदैन इन्डियातर्फ। त्यो तपाईँलाई म आजको भ्लगमा जानकारी दिनेछु। र अहिले चाहिँ यो एसियन हाइवे एकदमै धमाधम बनिएको हुनाले गर्दाखेरि एकदमै यो पूर्वमा चाहिँ एकदमै गाडीहरू जाम अवस्थामा छ है, एकदमै जाम पनि हुन्छ। तपाईँहरू हिँड्दै हुनुहुन्छ भने चाहिँ एक डेढ घन्टा चाहिँ अगाडि नै टाइम निकालेर हिँड्नु होला ठाउँमा पुग्नु छ भने चाहिँ, किनभने एकदमै जाम छ, बाटो पनि त्यस्तै बनाइरहेछ, गाडीहरू हिँड्नु त्यस्तो फास्ट हिँड्नु सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि आजको भ्लगमा म तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिँदै हिँड्नेछु। एसियन हाइवेको कतिको बन्नेछ त्यो पनि तपाईँहरूले हेर्दै हिँड्नु होला है। अहिले म काँकरभिट्टातर्फ लाग्दैछु बिर्तामोडदेखि। ल है साथीहरू, बिर्तामोड चोक, यो मुक्ति चोक देखिराख्नु भएको छ। Right side Bhadrapur Chandragadhi, left side Sansare, सिधै काँकरभिट्टा है, यता चाहिँ सन्सरे हो। ल हेर्नुहोस् यस्तो छ। यो झापामा चाहिँ यो बाटोले गर्दा पनि हो अलिकति, अनि अलिकति मौसम पनि बिग्रेको कारणले गर्दा एकदमै धुम्मिएको छ क्या। हेर्नुहोस् न, फगी टाइपको छ, मौसम क्लियर छैन। यो बाटो पनि बनाउने क्रमले गर्दाखेरि धुलो एकदमै उड्छ है साथीहरू। अहिले चाहिँ धुलो उड्छ, गाडी जाम हुन्छ, के के छ नि यार। अहिले बाइकमा हिँड्नु चाहिँ एकदमै गाह्रो छ क्या, एकदमै धुलो पनि खाइन्छ, यस्तो जाम पनि हुन्छ। ल हेर्नु होला, ओभरटेक गर्नु पनि एकदमै अप्ठ्यारो हुन्छ क्या यस्तोमा नि, भिडभाडमा। यस्तो छ बाटो, यस्तो यस्तो जाम छ, लास्टै जाम छ क्या। ल हेर्नुहोस् है, एसियन हाइवे कतिको बन्दैछ तपाईँहरूले देख्न सक्नुहुन्छ। भकाभक माटोहरू हालिरहेछ, धमाधम पेल्ने काम पेलिरहेछ, हाल्ने काम हालिरहेछ। काम चाहिँ एकदमै तीव्र गतिमै गइरहेछ जानु चाहिँ साथीहरू।
ल हेर्नुहोस् त, ए यत्रो यत्रो डोजरहरूले कामहरू एकदमै धमाधम गरिरहेछ। यस्तो धुलो उड्छ। ल हेर्नुहोस् है साथीहरू, मैले भनेको हो नि, यस्तो छ क्या धुलो। ल हेर्नुहोस् त, आमामामामामा, थट, यस्तो धुलो छ हौ साथीहरू। ल हेर्नुहोस् त, यता पनि माटो थुपारिरहेछ, यता पनि थुपारिरहेछ, एकदमै लेभलिङको कामहरू एकदमै चलिरहेछ क्या। ल हेर्नुहोस्, डाइभर्जन त ठाउँको ठाउँ कति छ ठाउँ ठाउँमा नि। आमामामा, यो कलपटहरू जति पनि थियो नि त्यो चाहिँ पुरै भत्काएर चाहिँ बनाइरहेको छ नि त। अनि ल हेर्नुहोस् त, यी यस्तो धुलो खाइन्छ साथीहरू, यस्तो धुलो खाइन्छ अहिले यो एसियन हाइवे बनाउँदै गर्ने क्रममा चाहिँ तपाईँहरूले यस्तो धुलो खानुहुन्छ है। ल हेर्नुहोस् कति छ धुलो। ए ल हेर्नुहोस् त, बाटै देखिँदैन। ल यस्तो छ, आमामामा, हट तेरिका, बाटै देखिँदैन अनि त्यस्तो धुलो छ एकदमै। अहिले बाइकमा हिँड्नु चाहिँ एकदमै विचार पुऱ्याएर हिँड्नु होला है साथीहरू। यो काँकरभिट्टादेखि लौकीसम्मको यो एसियन हाइवे बनाउन सुरु गरिसकेको अवस्था छ, लगभग एक वर्ष कटिसकेको पनि छ है। अब यो कहिले कम्प्लिट हुन्छ, कम्प्लिट नभइन्जेलसम्म चाहिँ धुलो एकदमै खाइने पर्यो क्या। ल अहिले हामी धुलाबाडी आइपुगिसकेका छौँ है। यो चाहिँ धुलाबाडी अगाडि चोक देख्नुहुन्छ, धुलाबाडी यो धरहरा, सानो धरहरा बनाइदिएको छ यो। यता धुलाबाडी बजार, यस्तो छ धुलाबाडी। ल हेर्नुहोस् त, यस्तो छ त्यहाँ, मान्छे खसेछ कि के हो यार। अगाडि चाहिँ होटल मेची क्राउन है, यो अगाडिको यो देख्नुभएको चाहिँ होटल मेची क्राउन हो। यो चाहिँ 5 स्टार होटल। यहाँ चाहिँ तपाईँको क्यासिनो पनि छ। मेची क्राउन यही हो है साथीहरू। ए नेपाल इन्डिया बोर्डर क्रस गर्नुको लागि चाहिँ के के डकुमेन्ट चाहिँदो रहेछ, कस्तो रहेछ नेपाल इन्डिया बोर्डर क्रस गर्ने सिचुएसनहरू यो भ्लगमा तपाईँहरूले राम्रो पाउन सक्नुहुन्छ है। मलाई धेरै साथीहरूले पनि सोधिराख्नु भएको थियो, क्वेसन गर्नु भइरहेछ नि त, नेपाल इन्डिया बोर्डर क्रस गर्दाखेरि डकुमेन्ट के चाहिन्छ, कसो चाहिन्छ भनेर। त्यही भएर पनि मैले आज चाहिँ यो स्पेसल भ्लग बनाइरहेको छु उहाँहरूकै लागि भनेर पनि हेर्नु होला। जो कोही इन्डियादेखि नेपाल आउँदै हुनुहुन्छ, नेपालदेखि इन्डिया आउँदै हुनुहुन्छ भने प्रोसेस चाहिँ यही हो, एउटै हो। तपाईँ बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ इन्डियाबाट चाहिँ तपाईँको लाग्छ पर्मिट बनाउनु पर्ने हुन्छ, काँकरभिट्टा भन्सारमै बनिन्छ पर्मिटहरू। र त्यस्तै गरी नेपालको बाइक चाहिँ इन्डियातर्फ लानु पर्यो भने चाहिँ तपाईँ पानट्याङ्की नक्सलसम्म चाहिँ कम्तीमा नक्सलसम्म चाहिँ तपाईँले पाउन सक्नुहुन्छ होइन, केही विदाउट पर्मिट। तर त्यहाँदेखि उता लानुभयो भने चाहिँ पाउनुहुन्न है, पर्मिट चाहिन्छ, त्यो पनि ख्याल गर्नुहोला। म चाहिँ अहिले तपाईँहरूलाई नक्सलसम्म गएर देखाउँदैछु। कहिले कहिले चाहिँ नक्सल जाँदाखेरि त्यो माथि त्यो बाइपासमा चाहिँ ठ्याक्क बसेको हुन्छ क्या पुलिसहरू, ठ्याक्क त्यहाँ गिदी गर्छ क्या, एकदमै गिदी गर्छ, कहाँ हो के हो पर्मिटले भन्छ है। त्यहाँ चाहिँ हावामा पैसा खानुको लागि नि पोल्युसन कार्ड देखा भन्छ होइन, नक्सलसम्म त पाउँछ नि त जानुको लागि, त्यही भएर पनि उनीहरूले चाहिँ त्यस्तो गर्छ क्या। त्यही भएर तपाईँहरूलाई अलिकति त्यस्तो खालको अप्ठ्यारोहरू झेल्न सक्नुहुन्न भने चाहिँ पानट्याङ्कीसम्म मात्र जानुहोस् क्या। अहिले हामी इटाभट्टा, अब इटाभट्टादेखि अगाडि काँकरभिट्टा है साथीहरू। ल हेर्नुहोस् बाटो अहिले कस्तो बनिँदै रहेछ भन्ने कुरोहरू पनि तपाईँले जानकारी पाइराख्नु भएछ। एसियन हाइवे कहाँदेखि कहाँ पुगिरहेछ बनिने क्रमहरू त्यो तपाईँहरूले यो भ्लगमा पनि देखिराख्नु भइरहेछ। एसियन हाइवेको अपडेटसहित तपाईँहरूलाई म इन्डिया लगेर जाँदैछु। प्रायः।
मेरो चाहिँ भिडियोहरू जानकारीमूलक भिडियोहरू हुन्छ होइन साथीहरू, तर एकदम दुःख गरेर बनाइएको हुन्छ है भिडियो, तर कस्तो भ्यू चाहिँ आउँदैन क्या, त्यही भएर दुःख लाग्छ यार। युट्युब क्षेत्रमा लागेको पनि लगभग 6 वर्ष भइसक्यो यार, छैन केही। हेर्नुहोस् है साथीहरू, welcome to Kankarbhitta है। काँकरभिट्टामा आइपुगिसकेको छौँ हामी, देख्न सक्नुहुन्छ काँकरभिट्टाको दृश्य। अब यहाँ चाहिँ तपाईँलाई म के भन्छु भने, तपाईँ इन्डिया पारी जाँदै हुनुहुन्छ भने चाहिँ पारी चाहिँ नेपाली पैसाहरू लिएर नजानु होला है, चल्दैन, चले पनि बट्टा एकदमै हेभी काट्छ। त्यही भएर तपाईँहरूले यहीँ मनी चेन्जरमा साटेर जान सक्नुहुन्छ होइन। ब्याङ्कमा, यहाँ नेपाल ब्याङ्क पनि छ होइन, त्यहाँ पनि साटिदिन्छ साट्नु चाहिँ, तर त्यहाँ चाहिँ अब के प्रोसेस छ म त्यो कुरो पनि बुझ्छु। आज म मेरो चाहिँ थोरै पैसा साट्नुपर्ने छ, त्यही भएर म ब्याङ्कमै साट्छु। ब्याङ्कमा साट्दा चाहिँ तपाईँको बट्टा त्यसरी धेरै काट्दैन क्या, त्यही भएर पनि लगभग 5-10 हजार चाहिँ ब्याङ्कले बट्टा कम मूल्यमा काटेर साटिदिन्छ भन्ने सुनेको थिएँ मैले होइन, तर कस्तो छ अब हेरौँ। ल यहाँ हेर्नुहोस् है, आमामामा यस्तो दामी बनाएको रहेछ है, लुङ्ताहरू लाएर हेर्नुहोस् त ध्वजाहरू, वा यो हो नि त। ल हेर्नुहोस् है बट्टाहरू, यहाँ मनी चेन्जर छ, यहाँ मान्छेहरू पनि बसिराखेको हुन्छ साट्नेहरू, तपाईँ त्यसरी साट्नु पनि सक्नुहुन्छ होइन, यहाँ ब्याङ्कमा आएर पनि साट्नु सक्नुहुन्छ तपाईँ। साट्दैन अहिले? ए अनि भनेपछि यहाँ दिँदैन अहिले पैसा है? ए ल साथीहरू यहाँ दिँदैन रहेछ अहिले, पहिला चाहिँ यहाँ साट्थ्यो है, पहिला चाहिँ यहाँ साट्थ्यो, अहिले चाहिँ दिँदैन रहेछ साथीहरू। अब म उता साट्छु। दिदी कति छ बट्टा? थोरै साट्नुपर्ने छ क्या, 3000 नेपाली के
थोरै साट्नु नै कति? 3000 नेपालीको दिएर।
कति छ? 3000 नेपालीको कति दिनुपर्छ?
हजुर,
3000 नेपालीको कति दिनुपर्छ?
3000 नेपाली लाने, ए भारू 3000को लाने, 1800 आयो। 1800 3000 75 रुपियाँ।
भनेपछि कति काट्नु भयो त? ल हेर्नुहोस् है, अब हामी यतैबाट जानुपर्ने हुन्छ है साथीहरू। यस्तो छ है बोर्डरहरू, बोर्डर लाइन यस्तो छ। गाडीहरू जिपहरू चाहिँ, गाडीहरू चाहिँ यता माथिबाट जान्छ, मुनिबाट भनेको चाहिँ बाइक र सिटीहरूलाई मात्र एलाउड छ है यहाँ मुनिबाट चाहिँ। यहाँ मुनिबाट चाहिँ हामी पानट्याङ्की बजार निस्किन्छ है यहाँबाट चाहिँ, पुरानो मेची पुल। अब म तपाईँहरूलाई देखाउँछु त्यो पनि। ल हेर्नुहोस् है, यस्तो छ है साथीहरू, यस्तो भिड हुन्छ नि, यस्तो जाम हुन्छ, सिटीले यस्तो जाम गरेको हुन्छ, यस्तो जाम छ साथीहरू। ल हेर्नुहोस् कति भिड छ, कति जाम छ भन्ने कुरो यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ है साथीहरू। यो सिटी चाहिँ कस्तो हुन्छ भने तपाईँ सिटीमा आउँदै हुनुहुन्छ भने चाहिँ काँकरभिट्टामा आउँदाखेरि चाहिँ यो पुलमै रोकिदिन्छ क्या, दुईवटा सिटी चेन्ज गर्नुपर्ने हुन्छ क्या, दुईचोटि पैसा तिर्नुपर्ने हुन्छ है साथीहरू। त्यो पनि कुरो बुझ्नु होला। एउटा सिटीले यहाँबाट लिएर यहाँसम्म मात्र छोड्छ अलिक परसम्म, अनि यहाँबाट चेन्ज गर्छ क्या, अनि चेन्ज गरिसकेपछि अर्को सिटीले लान्छ तपाईँलाई, अनि दुईतिरै पैसा तिर्नुपर्ने हुन्छ क्या।
ल हेर्नुहोस् है अगाडि हामी अहिले लगभग इन्डिया बोर्डर, इन्डिया क्रस, हामी नेपाल क्रस गरिसकेका छौँ है, इन्डियामा छिरिसकेका छौँ। अब अगाडि चाहिँ तपाईँको रेकर्ड गर्नु दिँदैन, त्यहाँ म तपाईँलाई देखाउँछु के चाहिँदो रहेछ। मोबाइलमा देखाउँदाखेरि हुन्छ कि हुँदैन त्यो हामी हेर्नेछौँ। पहिला म मोबाइलबाट देखाउँछु, मान्छ कि मान्दैन। ल हेर्नुहोस् है साथीहरू, साथीहरू रेकर्डै भएन रहेछ यार, थेत्तेरिका। अघि मैले रेकर्ड गरिरहेको थिएँ, ठ्याक्क बोर्डर क्रस गरेर पानट्याङ्कीको रेकर्डै भएन रहेछ क्या। जे होस्, म अहिले चाहिँ पानट्याङ्कीको यस्तो यो भित्रै बाटो लागेर चाहिँ म नक्सलतर्फ लागिरहेको छु है। तपाईँलाई त्यो बोर्डरको कुरा गर्दाखेरि बोर्डरमा चाहिँ अहिले मोबाइलबाटै देखाउँदा पनि हुने रहेछ है साथीहरू। मोबाइलमा तपाईँले खिचेर राख्नुभएको छ तपाईँको डकुमेन्टहरू, नागरिकताहरू, ड्राइभिङ लाइसेन्सहरू भने चाहिँ त्यही देखाउँदा पनि चल्ने रहेछ है। र बोर्डरमा त्यस्तो खासै स्ट्रिक्ट छैन, केही पनि छैन, केही आत्तिनु पर्दैन। तपाईँ नेपाली नम्बर प्लेटको बाइकहरू चाहिँ पानट्याङ्की र नक्सलसम्म चाहिँ ल्याउन सक्नुहुन्छ। नक्सलमा चाहिँ अलिकति बाटोमा चाहिँ चेक पनि गर्नु सक्छ है, तर पनि बोल्नु सक्नुपर्छ, बोल्दाखेरि छोडिदिइहाल्छ है साथीहरू। र आज चाहिँ म नक्सलसम्म जाँदैछु। नक्सलमा चाहिँ मेरो एउटा सामान आउँदैछ क्या। त्यो सामान चाहिँ के भन्दाखेरि ट्याङ्क कभर हो क्या, वाटर ट्याङ्क कभर, 1000 लिटरको वाटर ट्याङ्क कभर हो। किनभने मैले चाहिँ त्यो किन मगाएको भन्दा मेरो ट्याङ्की चाहिँ, घरको ट्याङ्की चाहिँ एकदमै गर्मीमा तातिएर नहुने क्या, खपी नसक्नु नहुने, चिसोमा जाडोमा चिसो न चिसो हुने क्या। त्यही भएर पनि त्यो कभर लिएको मैले। त्यो कभरले चाहिँ जाडोमा चाहिँ अब चिसो हुँदैन, गर्मीमा तातो हुँदैन भन्ने छ। अब त्यो कभर लाएर म तपाईँहरूलाई टेस्ट पनि गरी हेर्छु कस्तो हुँदो रहेछ, तपाईँलाई अनबक्सिङ पनि गर्छु त्यो कभरको। कस्तो रेकर्ड नभएको क्या हो, यस्तो हुन्छ क्या। यो मेरो गोप्रो हिरो 9 हो साथीहरू है, किनेको पनि धेरै वर्ष भइसक्यो र पनि यसले चाहिँ अहिले चाहिँ एकदमै डिस्टर्ब गरिरहेछ क्या। कहिले ह्याङ हुने, अफै नहुने, कहिले रेकर्डै नहुने भइरहेछ। म चाहिँ यो बाटो किन हिँडेको भन्दा मेन हाइवे चाहिँ नहिँडेको कारण भन्दाखेरि चाहिँ तपाईँलाई मेन पर नक्सल छिर्ने बाटोमा बाइपासमा चाहिँ त्यहाँ पुलिसहरू बसेको हुन्छ क्या। अनि त्यहाँ रोकेर चेक गर्छ क्या, घरि पोल्युसन कार्ड देखा भन्छ, के देखा भन्छ होइन, ह्याङ गर्छ क्या। त्यही भएर पनि म यो बाटो हिँडेको हो। यो बाटो चाहिँ त्यस्तो चेकिङहरू हुँदैन र। ल हेर्नुहोस् है साथीहरू, हामी ठ्याक्क यो पोइन्टमा चाहिँ भेटिन्छ क्या। उताबाट मेन हाइवेबाट आउनुभयो भने ठ्याक्क यहाँ भेटिन्छ क्या। अनि उ त्यो मेन हाइवे बाटोमा चाहिँ चेकिङ बसेको हुन्छ क्या प्रायः चाहिँ। अनि ठ्याक्क यताबाट निस्क्यौँ भने चाहिँ ठ्याक्क यसरी आइन्छ क्या, देख्नुभयो नि। ल हामी अहिले नक्सलमा, welcome to Naxalbari साथीहरू। यो चाहिँ वेस्ट बेङ्गाल पर्छ है साथीहरू। अस्ति मैले तपाईँलाई बिहार पनि लगेर गएको छु होइन, नेपाल इन्डिया बोर्डरको भद्रपुरदेखि तल। त्यो चाहिँ मेची पुल क्रस गरेपछि बिहार बोर्डर पुगिन्छ भने यो चाहिँ मेची पुल क्रस गरेर चाहिँ वेस्ट बेङ्गाल पुगिन्छ है साथीहरू। नक्सलमा चाहिँ ट्रेन स्टेसन पनि छ, ऊ त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। र भद्रपुरदेखि तल सिधै नेपाल इन्डिया बोर्डर क्रस गरेर जानुभयो भने गलगलियामा चाहिँ ट्रेन स्टेसन छ। गलगलियादेखि तपाईँ यता नक्सल हुँदै सिलगढी पनि आउन सक्नुहुन्छ, तपाईँ त्यसरी पनि आउन सक्नुहुन्छ है। ल हेर्नुहोस् नक्सलबारी कस्तो छ, नक्सलबारीको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् त, यस्तो भिड हुन्छ क्या यो बाटोभित्रको। नक्सलको यो बजारको बाटो चाहिँ सानो छ नि त, यस्तो त्यही सानो भएर चाहिँ एकदमै भिड हुन्छ क्या नक्सलबारी। यस्तो छ नक्सल, अलिकति ठुलो नै छ, पानट्याङ्की हेरी चाहिँ धेरै ठुलो हो नक्सल है। देख्न सक्नुहुन्छ यस्तो छ मार्केट नक्सलको।
यता पनि मार्केटै मार्केट छ क्या। ल हेर्नुहोस् है नक्सल। ल हेर्नुहोस् त नक्सल मार्केट साथीहरू, कस्तो छ नक्सल मार्केट, तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोला, कमेन्ट गर्नुहोला। अब आजको भ्लग यहीँ समाप्त गर्न पनि चाहन्छु तपाईँहरूलाई, धेरै लामो पनि भइसक्यो जस्तो छ भ्लग पनि है। फेरि तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.